उहाँ भनेको 27 गते बिहान अन्दाजी 5 बजीतिर हराउनु भयो, चैत्र गत 27। कहाँ गई त भनेर अनि बिहा पो गई कि भनेर भने त्यहाँ काम पनि अब त्यसरी गाउँघरको चलन होइन, अलिकति त्यतातिर गई पो भनेर, तर त्यसरी चाहिँ शङ्का गरेन, कतै गइ पो हाल्यो कि भन्ने खालको सोचेँ।
ए माइली छ आएको छ भनेर भन्नुभयो। अनि कुरा थिएन त भेना, मलाई त थाहा भएन त, आउनु भएन भनेर मैले भनेँ। अनि त्यस पछाडि भेनालाई मैले के के भएर भनेर भनेँ। अनि त्यहाँदेखि होइन घरमा छैन भन्नुभयो। कहिलेदेखि भन्दा हिजो बिहान 5 बजी,
होइन, त्यो दिन चाहिँ मैले कल गरेको थिएन है, मैले यो 28 गते
28 गतेको कुरा बिहान त्यस्तै कति बजी, 5 बजी।
5 बजी कति बजेको थियो नि त्यो त थाहा भएन।
अनि तपाईँले फेरि दोस्रोचोटि दोहोऱ्याएर सोध्नु भएन कि त किन आएको थिइस् भनेर?
कसरी सोध्नु, सधैँ आउने जाने गर्थेँ त, अनि कसरी सोध्नु, देखेन अरे, देखेन अरे।
उसले देखेन अरे कहीँ गएको, यताउता कहीँ गएको।
त्यो
त्यो छोरी मान्छे अब यताउता हुन्छ नि त, तर त्यो बजार यताउता जाने, यता कोही छ यताउता त्यस्तो चाहिँ छैन।
त्यस्तो
छु नि अब त्यही खालको अब होइन,
लगाइरहेछ होइन।
अनि कल डिटेल्स चाहिँ उहाँ स्वयं श्रीमानले चाहिँ जान्ने बुझ्ने चाहिँ अधिकार छ कि छैन उहाँलाई?
एउटा प्रतिक्रिया अनुसारको जवाफ हुन्छ नि त, सिधै कुरा भनेको छु। तिमीले अस्ति नै भनेको थियौ नि त मलाई,
कल डिटेल्स चाहिँ के के आएछ त्यो चाहिँ
क्वालिटीतिर अघि भनेको केही
म त्यसरी आवेशमा आएर केही कुरा गर्छु भेना, मसँग नरिसाउनु भनेर भनेको छौ कि छैन तिमीले?
त्यो त उहाँले थाहा पाइसक्नु पनि छैन।
त्यो चाहिँ यस्तो छ कि कल डिटेल्स चाहिँ त्यो तलै राखेको हुन्छ, डिएसपी कार्यालयमा छ, त्यहाँ गएर हुलिया ए त्यो तपाईँहरूको हुलिया तपाईँहरू दिएको पनि त्यहाँ पुगेको छ, त्यो कल डिटेल्स पनि त्यहीँ छ। त्यहाँ बोकेर ल्याउनु दिँदैन,
उसले उसले उसले
होइन, कल डिटेल्स यसो नि माइल दाइ,
उहाँले मागे
बोकेर ल्याउनु दिँदैन, उहाँलाई
माइल
उहाँले त पाउँछ,
दिइहाल्छ नि, किन दिँदैन? उहाँको श्रीमती हराएको छ, किन दिँदैन?
दिन्छ, तपाईँलाई दिन्छ, माग्नु भने दिन्छ,
उहाँले तपाईँलाई दिन्छ।
तपाईँको त पूर्ण हक हो।
तपाईँलाई त दिन्छ,
हामी चाहिँ बिहा गरेर दिइसकेको छोरी चेली, हाम्रो चाहिँ दोस्रो हक, तपाईँको पहिलो हक,
पहिलो
मेरो पहिलो हो।
तपाईँको श्रीमती बिहा दर्ता भएको श्रीमती हो,
तपाईँ त अहिले भर्खरै पनि
तपाईँलाई दिन्छ,
तर उहाँले के होइन, उहाँले के भन्नुभयो भने
दिन्छ त्यहाँनिर दिइहाल्छ।
त्यो 27 गते कोसँग चाहिँ त्यो कन्ट्याक्ट भएको थियो त्यो चाहिँ
हामी हेर्न पाउँछौँ, तपाईँले दिन मिल्दैन भन्ने खालको कुरा गरेछ, हो कि होइन?
होइन,
उहाँले दिनु पर्यो,
त्यो हो नि दाइ।
त्यहाँ ल्याउनु चाहिँ दिँदैन,
उहाँको श्रीमती हो
लो लो ओ
हेर्न चाहिँ दिन्छ,
सुन्नु दिन्छ, हेर्नु दिन्छ।
दाइलाई सोधौँ, प्रेम दाइलाई सोधौँ, त्यसै भने हो नि त, सहीले त्यसै भने हो नि त।
हेर्न दिन्छ, ल्याउनु दिँदैन। त्यो चाहिँ पछिसम्म त्यो कल डिटेल्स त्यो एउटा मुद्दामा जानु सक्छ, ज्यानको खोजी छ, त्यो चान्चुने छैन।
छैन,
त्यसैले त्यो त्यहाँ राखेको हुन्छ।
चाहन्छु नि छैन?
हुलिया तपाईँको पनि त्यहाँ दर्ता भएको छ, त्यो पनि मैले हेरेको छु, हेर्नु
तपाईँले गएर ठ्याक्कै सुन्नु पाउनुहुन्छ, जानु सक्नुहुन्छ।
जानु पाउनु सक्नुहुन्छ।
सक्नुहुन्छ, त्यो
हुन्छ,
डिटेल्स त्यो कल डिटेल्स हेर्नु पऱ्यो क्या।
पेपरमा राखेको
किन
तपाईँ जानु के, तपाईँ अब कहिले जानुहुन्छ त्यो कल ड्रेसको लागि जानुहोस् तपाईँ
त्यहाँ हेर्नु।
म भोलि नै जान सक्छु, भोलि नै जान्छु म।
भोलि जानु तपाईँलाई त्यहाँनिर चाहिँ त्यो रिसेप्सनमा त्यहाँनिर चाहिँ हाम्रो यस्तो हुलिया थियो, यहाँनिर
मजाले सुन्नु,
दिन्छ, तपाईँलाई त मजाले दिन्छ, किन दिँदैन?
सबै दिन्छ, तर ल्याउनु चाहिँ दिँदैन,
दिन्छ। प्रशासनले त त्यो
ल्याउनु दिँदैन।
ल्याउनु दिँदैन।
ल्याउनु दिँदैन, तपाईँलाई
मलाई चाहिँ ल्याउनु दिँदैन,
त्यो अझै मुद्दा
सुन्न दिन्छ
मैले चाहिँ हेरेँ
खान जान्छ के।
भइहाल्यो।
र तपाईँले तपाईँको मोबाइलमा रेकर्ड
भइहाल्यो।
यहाँ सुन्नु है, त्यो शैली के भनेर फोन गरिरहेछ, म यहाँ बार बार बुझिरहेको छु नि त।
गरेर पनि लिन मिल्छ।
तर दाइ सबभन्दा पहिले तपाईँ पुग्नु भएछ, त्यस पछाडि उहाँ पुग्नु भएछ होइन?
त्यो कल रिक्वेस्ट गर्ने बेलामा, डिटेल रिक्वेस्ट गर्ने बेला हामी पनि थियौँ, यो हामीलाई चाहियो, हाम्रो यो आवश्यक भयो भनेर हामीले पनि रिक्वेस्ट गरेको, किनकि एउटा अहिलेको माध्यमद्वारा यो पनि जरुरी छ। पहिला जस्तो चिठीको जमाना होइन अहिले।
छैन छैन,
कल डिटेल्समा चाहिँ कहाँ गएर लुकेर छुपेर बसेको छ, कोसँग कन्ट्याक्ट छ, हामीलाई पनि त शङ्काको कुरा छ नि,
सबै त्यो लास्ट टाइमसम्मको क्वालिटी सबै हामी हेर्न चेक गर्न सकिन्छ,
आशंका हुन्छ।
चेक गर्नु पाइन्छ।
पाइन्छ। अब त्यो मोबाइल स्विच अफ गरिसकेपछि त सकिने गयो होइन। त्यो लास्ट लोकेसन पनि सोध्नु भएन तपाईँले प्रहरीहरूलाई, लास्ट लोकेसन कहाँनिर स्विच अफ भयो भने?
26 गते 12:38 हजुर लास्ट लोकेसन चाहिँ यासोकतिर देखाएको छ, जुलुक्कै देखाएको छ भने चाहिँ अलिकति मात्रै हो, यासोक यासोक मात्रै,
यासोक मात्रै देखाएको छ? ए यासोक भनेको कहाँ पो?
यता यो ठ्याक्कै यासोक यो
यही पारी,
ए पारी
पारी हो,
यही डाँडा
ठ्याक्कै
अरे यासोक त नि अझै यतातिर पो पऱ्यो त तपाईँको त यता।
यतातिर पऱ्यो नि,
त्यही त,
यो ठ्याक्कै यासोक।
त्यहाँ धेरै शङ्कास्पदै छ, धेरै शङ्कास्पद छ क्या।
त्यसो भने त त्यो शङ्कास्पद रह्यो फेरि।
त्यो मोबाइल कसरी त्यहाँ गएर कसरी चाहिँ त्यस्तो देखायो त?
कसरी पो आउँछ यहाँ कल डिटेल्स फेरि?
यतातिरबाट चाहिँ कोही छैन,
त्यो भने त निकै शङ्कास्पद र यासोक त हामी हिजो टाढो पो त त्यो
यहाँबाट ऊ यो पारी डाँडा
यतातिर
उनीहरूको त अर्कै
यासोक
लागिन्छ बरु,
नम्बर छ फेरि,
यता त यता यता गयो नि त फेरि यासोक त धेरै।
यतातिर भनेको त्यो धेरै।
जुलुक्कै त्यता देखाएको छ अरे, त्यहाँदेखि छैन, अलिकति मात्रै देखाएको छ। 26 गते
त्यही त, यो अझै गम्भीर विषयको कुरा हुँदै बन्दै गयो। अझै थप प्रहरीलाई चाहिँ यो होइन कुराहरू राखेर होइन।
त्यहाँनिर अहिले सोध्यो भने त्यो देखाउँछ, जुलुक्कै यासोकमा देखाएको छ, त्यहाँभन्दा देखाएको छैन कल डिटेल्स। ए त्यो सिग्नल चाहिँ लोकेसन चाहिँ लोकेसन
सिग्नल लोकेसन चाहिँ हेर्छौँ भने कल डिटेल्स चाहिँ मिल्दैन भनेर भनेको थियो होइन?
अनि ल ठिक छ होइन, यो गम्भीर विषयको कुरा आयो। हामी अब तपाईँहरूको फोटो लगाइदिन्छौँ, तपाईँको श्रीमतीको, तपाईँको दिदीको।
हजुर हजुर,
लगाइदिनुहोस्, हाम्रो त अनुमति छ तपाईँलाई।
लगाइदिनुहोस् सकभर। अब चाँडो कसरी कुन माध्यमबाट हुन्छ?
किनभने अब यो अब छुपेर बसेको छ भने पनि अब हामीसँग सम्पर्क गरोस् होइन। अब हामीले त उसलाई खोजिराखेको छौँ, अब उसले पनि अब हेरिराखेको हुन्छ, अब सबैमा पुग्छ नि त, अब क्यामेरा त सबैको हुन्छ, अहिले त क्यामेरावालै मोबाइल हुन्छ।
सबैको हुन्छ, प्रत्येक मोबाइलमा आउँछ।
त्यस कारणले गर्दाखेरि अब कसैले तँलाई लुकाएको छ भने पनि हामीले भनिरहि नै राखेको छौँ होइन। यो भिडियो मार्फत पनि म भन्छु, तँलाई कसैले लुकाएर राखेको छ कि कसैले के गरेको छ कि त सकुशल आइज होइन।
डराउनु पर्छ जस्तो लाग्छ।
डराउनु पर्छ पर्दैन, उसले डराउनु किन पर्छ अब, किनभने उहाँको श्रीमती पनि अब ऊ गायब भएको छ, उहाँको श्रीमान यहाँ सिधै छ भनिसकेपछि त हामीले पनि त राखेर त सोध्न पाउँछ नि त, किन डराउनु?
किन डराउनु? यता भागेको भए
भागेको भए चाहिँ नडराइ आउँदाखेरि हुन्छ, अब भागेको छैन भने चाहिँ खोज्ने उपाय के हो त? यो
त्यही त। तपाईँ के भन्नुहुन्छ? श्रीमतीले त हेर्छ होला। यहाँ यासोकमा झिलिक्कै रिसिसकेपछि त उहाँ त लगभग लगभग आत्महत्या त गरेको होइन जस्तो देखिन्छ।
झिलिक्क अलिकति सिग्नल देखाएको छ अरे।
यासोकसम्म यासोक भने त यहाँदेखि त हिँड्दा त दिउँसोभरि लाग्छ होला, बिहानदेखि दिउँसोभरि लाग्छ।
यहाँदेखि हिँडेर त्यो पारी पुग्नुपर्छ, लाग्छ।
त्यस्तो ठाउँमा झिलिक्कै उहाँको चाहिँ सिग्नल देख्यो भने उहाँ आत्महत्या गरेको हुन सक्दैन। एउटा केही न केही छ। अब अर्कोसँग गएको पनि यहाँ खासै कमजोरीहरू पाइएन। अर्कोसँग जान्छ भने त अब छोरा छोरी मान्छेको कसरी, तर फेरि पेटमा बच्चा पनि छ, अझै 3 महिनाको बच्चा छ नि त।
होइन, म चाहिँ 3 महिनाको गर्भवती हो।
अन्त
म चाहिँ के भन्छु भने नि, अब उहाँ जुनै अब जस्तो तरिकाले भए पनि सकुशल होस्, मेरो यो आफ्नो अब आत्मा होइन, मनभित्र प्रार्थना गर्दछु होइन। चाहे उसलाई भनौँ मसँग भनेको उसलाई चित्त दुख्यो, अर्थात् अब उसलाई गरी खान उसलाई अब ऊ भएन भने पनि जुनै जस्तो अवस्थामा पनि उसलाई जानकारी दियोस्।
तपाईँको बच्चा
तर श्रीमती त गर्भवती छ नि त, त्यहाँ त तपाईँको चाहिँ सन्तान आउँदा।
गर्भवती बच्चा छ नि तपाईँको, कति वर्ष विवाह गरेर सन्तान भएको तपाईँको भन्नु त?
छ
कति वर्ष भयो?
4.5 वर्ष भयो नि।
ए 4.5 वर्षको बिचमा तपाईँको बच्चा रह्यो। त्यो त खुसीको कुरा त बाँड्नुपर्ने, बिग्रेको
पहिलाको बिग्रेको क्या,
पहिलाको बिग्रेको हो,
र पनि खुसीको कुरा बाँड्नुपर्ने हो नि त यो त होइन? तर यहाँ दुःखी कुरा आयो होइन र?
दुखी कुरा आयो होइन।
के कसो हो त तपाईँको भनाइ?
तैपनि मैले
अनि दुःखको त दुःखको कुरा हो नि। अब किनभने हामीलाई चाहिँ अब कस्तो लाग्छ भने अब सबै कुरामा शङ्कै पनि त ठुलो कुरा हुँदैन होइन। अब घर फ्यामिलीमा पाइयो, अब घर फ्यामिलीमा अब सबैको कसैलाई पनि थाहा छैन, बाबुआमा त बुढापाको हुनुहुन्छ होइन।
शङ्का गर्ने त पाइयो नि त, एउटा शङ्का त हो।
अब खासैमा चाहिँ अब सबै कुराहरूमा चाहिँ मलाई चाहिँ भेनालाई साधारण कुरा चाहिँ थाहा हुनुपर्ने होइन। अब एउटै बसिसकेपछि त श्रीमान श्रीमती खाइसके पछाडि त एकै ओछ्यानमा सुतिसकेपछि साधारण कुरा त सेयर हुन्छ नि त।
एकै थालमा खाएपछि भन्छ, एकै ओछ्यानमा सुतिसकेपछि
अब उहाँहरू भनेको कहिले झगडा गर्नुहुन्थेन, मैले सुनेको पनि छैन र देखेको पनि छैन। सत्य कुरा बोल्नुपर्छ, मिडियामा सबैले हेरेको हुन्छ। उहाँहरू झगडा कहिले पनि पर्नुहुन्थेन। तर कुनै बेला सामान्य कुरा अब कस्तो हुन्छ भने व्यवहारमा थाहा हुन्छ, फलाना ठाउँ जान्छु थाहा भन्ने हुन्छ।
सामान्य कुरा सबै थाहा हुन्छ भनेको
अब साधारण कुराहरूमा अब सेयर हुन्छ नि त बुढाबुढीमा हर कुरा होइन। अब त्यसमा अब भेनाजुले केही पनि छैन भनेपछि त शङ्का त लाग्छ नि त जसरी पनि। अब भेनाजुलाई अब बिहान बेलुकासँगै सुतेको श्रीमती अब बिहान तपाईँहरूको सल्लाह थियो भन्दा पनि छैन भनिसके पछाडि त अब उसको खुसीले नै त यति टाढो त सम्म पुग्छ जस्तो त लाग्दैन। किनभने कसरी भन्नुहुन्छ भने नागरिकता लगेको छैन एक, लुगा कपडा लगेको छैन दुई होइन, अनि श्रीमानलाई पनि थाहा छैन तिन। अब यो कुरा त अनि कसरी शङ्का नगर्ने भयो त?
सालीको जवाब।
त्यो त एउटा आशंका हुन्छ होइन कान्छी। त्यही त मैले भनिसकेँ नि त, त्यही त मेरो श्रीमती हो, तिम्रो भनेको दिदी मात्र हो होइन। अब उसको अब छोरी मान्छेहरू के हो, उसको आफ्नो आत्माभित्र म पस्न सकिनँ। जस्तो सुकै यहाँ ऊ भए तनाव भए पनि एउटा कुरा अब ससुरालीलाई अर्थात् माइतीहरू त छ नि त, त्यहाँ पनि जानकारी दिन सक्थ्यो नि त, मलाई पनि जानकारी दिन सक्थ्यो नि त। तर एक्कासी कसैले यो तरिकाको 1% पनि शङ्का गरेको छैन यहाँ गाउँबाट।
फोटो खिच्नु है, जुम गरेर, जुम गरेर, जुम गरेर।
त्यस्तो खालको नेचरको मान्छे पनि होइन। त्यही भनेर मैले बार बार यहाँ दाईहरूलाई सोधेँ ससुरालीहरूलाई कि बचपनमा कुनै खालको यस्तो मानसिक कमजोरीपना, मनोबल गिरेको मान्छे थियो कि भनेर पनि मैले धेरै सोधेँ उहाँहरूलाई, होइन भन्नुभयो। अब एक्कासी यहाँ आएर अहिले यो खालको क्रियाकलाप जनाउँदाखेरि म त आफै दङ्ग परेको छु।
क्रियाकलाप भन्दाखेरि त उहाँको दिदीले
अब पहिलादेखि नै अब त्यस्तो छटाई फटाई अब त्यस्तो उयोहरू थिएन हाम्रो दिदीको।
तिमीलाई पनि थाहा छ त,
हामी किनभने उसलाई नभएको झुटो आरोप लाउन सक्दिनँ। तर हामीलाई चाहिँ कस्तो लाग्छ भने एक त अब हाम्रो भेनाको अब कस्तो हो, अब यहीँ हुनुहुन्छ होइन, प्रत्यक्ष अब भनाभन भन्नु भइहाल्छ। हाम्रो भेनाजुलाई चाहिँ म कस्तो चाहिँ लाग्छ भने अब कुनै बेलामा रिस उठेको बेलामा प्याच्चै बोल्नुहुन्छ, यहीँ हुनुहुन्छ प्याच्चै बोल्नुहुन्छ।
प्याचै बोल्ने हो। हाम्रो ठुलो झगडा भनेको ऊ पनि रिसाउँदा प्याच बोल्ने हो, म पनि रिसाउँदा प्याच बोल्ने हो।
अब बेलुका अब ड्रिङ्क गरेर आएको बेला त थाहा हुँदैन नि त कतिपय कुराहरू त।
आफ्नो आफ्नो साइडमा काम गर्ने, अनि भरे अब त्यो तनाव उसो भएपछि अब
अब प्याच्चै भनिदियो कि भए उठेर बिहान कहीँ हिँडिदियो कि होइन, अब यत्रो अब प्याचै भनिदिनुहुन्थ्यो।
त्यस्तो मात्र थियो हाम्रो त।
अनि
तर त्यो दिन ऊ उठेर गएको दिन त त्यस्तो पनि थिएन हाम्रो।
तपाईँले यो हाम्रो रेणु निक्लेर बिहान हिँड्यो, त्यस पछाडि कतिखेरतिर चाहिँ तपाईँले कल गर्नुभएको रेणुलाई? बिहान 5 बजी चाहिँ निक्लेर हिँड्यो, त्यहाँदेखि कतिखेर फोन ट्राई गर्नुभयो, कतिखेर लागेन?
10:30 समथिङ, त्यो त एकुरेट मलाई थाहा भएन होइन। त्यही त तलतिर अब छोरीको बिहा थियो, त्यतातिर अब यस्तो गर्छ भन्ने खालको भयो, मलाई पनि याद भएन होइन। कसैले सम्झिया पनि थिएन। अनि आफ्नो आफ्नो गाउँघर यता त्यता अब सुँगुर चारो घाँस दाउरा यता त्यता फिल्म जाने चाहिँ कुरा थियो, त्यता पो गयो कि हो कि भन्ने खालको ढुक्क रह्यो। भोलिपल्ट मात्र उ गर्यो क्या।
तर यासोकमा अब सिग्नल आएपछि त अलि
यहाँबाट जाने बाटो छ त यासकमा?
किन छैन नि, बाटो जताततै हुन्छ नि,
कताबाट? होइन कताबाट छ? यताबाट डाइरेक्ट जाने बाटो त छैन नि।
किन छैन, छ नि, छ, किन छैन, सिधै छ,
डाइरेक्ट छ सिधै।
अनि त्यतिखेर चाहिँ फोन गर्दाखेरि लागेन, मतलब अब
लागेन। त्यही त यसले भनेको फोन नलाग्दाखेरि भनेको यहाँ कुरा बुझ, फोन लागेन होइन। भोलिपल्ट मात्र बेलुकी तल बेमा आउँदा 12 बजे समथिङ कतिखेर गरेको थिएँ, उपलब्ध हुन सकेन भन्थ्यो। अब बेलुकी त अब बिहेमा पार्टीमा खाइयो गऱ्यो, अब उ गऱ्यो आउँछ होला नि त, आएन। अब भोलिपल्टदेखि मात्र फोन घुमाउनु थालेँ क्या मैले। अब फोन घुमाउँदाखेरि फोन जताततै अब सम्पर्क त कतैबाट सम्पर्क हुन सकेन। नसकेपछि मैले फर्स्ट टाइम यो सालाई, मेरो विश्वासिलो मान्छे
त्यो तपाईँको श्रीमान हराइसकेपछि, ए श्रीमती हराइसकेपछि, तपाईँको चाहिँ दिदी हराइसकेपछि साली भेनाको कुराकानीमा एक आपस कुराकानी भयो?
छैन छैन
28 गते भयो, 28 गते भएको थियो। भेनाजुले त्यो पनि मलाई कल गर्नुभएको हो भेनाजुले, तर मैले थाहा पाइनँ यहाँ म के गरिरहेको थिएँ, मैले उठाइनँ त्यो फोन। मैले कल ब्याक गरेँ, कल ब्याक गर्दाखेरि भेनाजुले के भन्नुभयो भने मैले यो नम्बरबाट गरिनँ, अर्को 27 भएको नम्बर मेरो छोरीको नम्बरबाट गरेँ। अनि त्यतिखेर के भन्नुभयो भने रेणुका छैन भनेर भन्नुभयो।
होइन, सोनियाले अलिक कन्फ्युज कुरा गर्यो नि त।
अनि
अहिले मम्मीले फोन पनि लगेको छैन, उसको कन्ट्याक्ट पनि हुँदैन, एकैछिनमा फोन गरेको थियौँ नि त, त्यो कल डिटेल्स चेक गर्दा हुन्छ नि त।
होइन त्यतिखेर त होइन, त्यो त्यसको भोलिपल्ट हो भेना, त्यो त त्यसको भोलिपल्ट हो।
होइन नि, होइन होइन, त्यही दिनु, त्यही दिनु, त्यो कुरै नगराउनु।
अब नि अब आज यति नै गरौँ होइन। अब हामी यो भिडियो अपलोड गर्दैछौँ होइन, फोटोसहित, सायद देख्दै हुनुहुन्छ होला रेणुका राई आङदेम्बे लिम्बू चामलिङ
हजुर हजुर, चामलिङ राई यहाँ आङ्देमे यहाँ ऊ पनि गरिया छैन क्या त्यो।
राई पनि एउटा अब लिम्बूमा आइसकेपछिको कुराकानी होइन।
हजुर हजुर,
र अब हामी फोटो अपलोड गर्दैछौँ। तपाईँको यो मिडिया क्षेत्रबाट हामीले खोज्ने काम चाहिँ हामी तपाईँलाई साथ सहयोग गर्छौँ होइन।
सकभर गर्नुहोस्, तपाईँहरूलाई आत्मसात छ, welcome छ भनेर पहिल्यै भनिसकेको छु होइन।
अझै पुलिस प्रशासनदेखि अझै यो चाहिँ अझै बढाउनुहोस्।
त्यही त, मेरो बुद्धि, मेरो विवेक, मेरो हैसियतले भ्याएसम्म मैले खोजिरहेको छु, जारी हुन्छ।
ल ल,
तर उहाँहरूले पनि सहयोग गरिराख्नु छ, उहाँहरूको सहयोगलाई मैले आत्मसात सराहनीय आत्मसात गरिराखेको छु होइन।
होइन उहाँले पनि तपाईँको ससुरालीले साथ दिएको छ अहिलेसम्म?
होइन, म त्यस्तै सम्झिन्छु पनि होइन, सम्झी पनि राखेको छु, उहाँहरूको यो सहयोग पनि हो नि त एउटा कुरा।
ल हस् त यति नै गरौँ ल। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नु होला। यहाँ निकै लामो कुराकानी भयो, तर यहाँ एकदम गम्भीर विषयको कुरा छ। के कसरी भन्नुहुन्छ भने पुलिस प्रशासनमा कुरा गयो, उहाँको श्रीमतीको सबैभन्दा ठुलो खुसीको कुरो पेटमा बच्चा थियो 3 महिनाको, खुसीको कुरा हुनुपर्ने उहाँको श्रीमतीलाई र उहाँलाई पनि खुसी हुनुपर्ने, तर त्यो भएन। एक्कासी गायब, उहाँले देखि देखि आफ्नै ओछ्यानमा सुतेको बेलामा देखेको उहाँले भनिसके।
सुताएर गयो क्या। यस्तो चाहिँ मैले कहिले जिन्दगीमा अब यस्तो सोचे पनि थिइनँ पनि।
कहिले
अब यो मिडिया मार्फत म के भन्न चाहन्छु भने नि, अरू जो विवाहित महिलाहरू छ नि, तिनीहरूले भनेको सकभर सम्पर्कमा रहनु, यसरी चाहिँ कहिले पनि आफ्नो श्रीमानलाई यसरी चाहिँ पीडा र तनावमा चाहिँ नराख्नु, त्यो भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ। र तपाईँले सेयर गरेर कतै हामीले लगाएको फोटो तपाईँकोमा नजरमा पुग्यो भने र तपाईँहरूले सम्पर्क गर्नुहोस्, हामीले राखेको नम्बरमा उहाँलाई सहयोग मद्दत गर्नु र पुलिस प्रशासनलाई पनि मद्दत गरौँ भन्दै अहिलेले भने बिदा हुन चाहन्छौँ।
अहिले महिला स्वतन्त्रता छ होइन, उनीहरूले जिउन पाउनु छ, आफ्नै तरिकाले जिउन पाउँछ। रोक।
हस्त नमस्ते।